नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीका कुरा, खेतीपाती प्रविधिका कुरा, विभिन्न कृषिसँग सम्बन्धित कुरा लिएर हरेक दिन यहाँहरूमा आज उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष कौलि तरकारी बाली समूहका स्याहार सम्भार सम्बन्धी कुराहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूलाई कौलि बाली समूह भन्दाखेरि कौलि, ब्रोकाउली, बन्दा यी बालीहरू पर्छ। यो बालीहरू लगाउने चाहिँ भनौँ न प्रविधिहरू सम्बन्धी कुराहरू मैले योभन्दा अगाडिको कार्यक्रममा यहाँहरूसँग प्रस्तुत गरिसकेको छु। आज मैले यहाँहरूले लगाएका बालीहरूको स्याहार सम्भार, रेखदेख र बढी उत्पादन लिनको लागि के के कर्महरू गर्नुपर्छ भन्ने विषयमा यहाँहरू समक्ष कुराहरू राख्दैछु। सर्वप्रथम कौलि, ब्रोकाउली, बन्दा यी बालीहरू चाहिँ भनौँ न जात अनुसारको बालीको छनौट गर्नु आवश्यकता छ। कस्तो जात अनुसारको बालीको छनौट त भन्दाखेरि कोही जातहरू चिसोमा बोटको वृद्धि विकास भएर गर्मी लागिसकेपछि फलहरू लाग्ने हुन्छ। कोही जातहरू अलिकति तापक्रम हुँदैमा बोटको वृद्धि विकास भएर चिसो भइसकेपछि कोपी लाग्ने जातहरू हुन्छन्। भन्नलाई कोल्ड क्रप भए पनि कोही जातहरूले गर्मी सहन्छन्, कोही जातहरूले अलिकति वर्षादहरू सहन्छ, कोही जातहरूले चाहिँ सुक्खा सहन्छ। यी जातहरूको हाम्रो जग्गा अनुसारको राम्रोसँग जातको छनौट पनि गर्नु आवश्यकता छ। यसरी छनौट गरिकन खेती गरिसकेपछि यी बोट बिरुवाहरूको स्याहार सम्भारहरू आवश्यक छ। कसरी स्याहार सम्भार गर्ने त? हामीले बालीहरू लगाइदियौँ। तरकारी बालीहरूको आयु पनि जस्तै हाम्रो मान्छेको जस्तै पशु पन्छीको जस्तै एउटा निश्चित आयुहरू हुन्छ। कति चाहिँ भनौँ न एउटा 3 महिने, 85 दिने अथवा चाहिँ 4 महिने उनीहरूको उमेर अवधिहरू उनीहरूको पुराहरू हुन्छ। यदि हामीले त्यहाँ चाहिँ 60 दिने काउलीका बिरुवाहरू रोपेका छौँ र नर्सरीमै हामीले लामो समयसम्म 45 दिन जति राख्यौँ अनि लिएर गएर बारीमा टक्क सारिदियौँ भने सार्ने बित्तिकै ओखर जस्तो फलिहाल्छ। यसले मलाई ढिला सार्यो, अब म अलि ढिलै फल्छु भनेर उसले हामीलाई कुर्दैन। किन त भन्दाखेरि उसको जवानी हुने, फल्ने फुल्ने उसको आफ्नो प्रक्रियाहरू चाहिँ निरन्तर भइराखेको हुन्छ। हामीले त्यसलाई ख्याल गर्न सकेनौँ भने पनि राम्रो उत्पादन लिन सक्दैनौँ। अब कौलि बन्दा ब्रोकाउली बालीहरूको स्याहार सम्भार भन्दाखेरि के हो? सर्वप्रथम गोडमेल। हामीले लगाएका बालीहरूमा झारपातहरूले जित्न दिनु भएन। माथिको माटोहरू खुकुलो बनाइदिनुको लागि हामीले गोडमेलहरूको आवश्यकता छ। बिरुवाहरू लगाएको 3 हप्ता 21 देखि 28 दिनमा पहिलो गोडमेल गर्नु आवश्यक छ। यसरी पहिलो गोडमेलपछि हामीले टपडेस गर्छौँ। टपडेस भनेको हामीले बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू हामीले जग्गा तयारीमा दिएका हुन्छौँ अथवा चाहिँ साइड ड्रेस गरेर हामीले बिरुवालाई खानेकुराहरू दिइसकेका हुन्छौँ। जस्तो बिरुवाले 16वटा खानेकुराहरू खान्छ, ती 16वटा खानेकुराहरूमध्ये 4वटा प्रकृतिले दिन्छ, 12वटा हामीले उपलब्ध गराइदिनु पर्ने हुन्छ। ती 12वटा खाद्य तत्त्वमध्ये एक तत्त्वको मात्रै कमी भयो भने पनि बिरुवाहरू बोल्छ, बिरुवाहरूले खानेकुराहरू माग्छ। ती बिरुवाहरूले मागेका खानेकुराहरूलाई हामीले उपलब्ध गराइदिन सक्यौँ भने मात्रै बढी उत्पादन, राम्रो उत्पादन लिन सक्छौँ। तर बिरुवाहरूले मागेका भाषाहरू हामीले बुझ्न सकेनौँ भने हामीले गरेका उपचारहरू सही हुँदैन। त्यसकारणले बिरुवाले कसरी खानेकुराहरू माग्छ त? बिरुवाले उसलाई आवश्यक परेको खाद्य तत्त्वहरू पातबाट माग्छ। त्यो पातबाट मागेको खानेकुराहरूलाई बुझ्न सक्यौँ भने मात्रै हामी सफल किसान हुन्छौँ, सफल उद्यमी किसान हुन्छौँ र धेरै उत्पादनहरू लिन सक्छौँ। अब टपडेस भनेर मैले अघि भनिसकेँ, गोडमेल गर्नुपर्ने छ। टपडेस भनेको बोटको नजिक पारेर नाइट्रोजन युक्त मल चाहिँ हामीले एक बोट बराबर 10 देखि 15 ग्राम दिन्छौँ। बोटको अवस्थाहरू हेरी राम्रोसँग फैलिएको बोट छ, लिन सक्छ भने हामीले 15 ग्रामसम्म चाहिँ नाइट्रोजन मलहरू दिन सक्छौँ। अब यदि मैले रासायनिक मलकै प्रयोग गर्दिनँ भन्ने सोच बनाएको छु भने टपडेसमा हामीले तोरीको पिनालाई प्रयोग गर्न सक्छौँ, गाईको गौतलाई प्रयोग गर्न सक्छौँ। 4 भाग पानी चाहिँ 1 लिटर गौत मिसाएर पनि हामीले बोटको टपडेसहरू गर्न सक्छौँ। यो चाहिँ टपडेस भनेको कुराहरू के रहेछ त भन्दाखेरि चाहिँ हामीले बिरुवालाई आवश्यक पर्ने नाइट्रोजनको मात्रा चाहिँ हामीले थप दिने चाहिँ यो चाहिँ टपड्रेस रहेछ। अब त्यसपछि बिरुवालाई मलखाद त गरियो, मलखाद गरिसकेपछि माटो सुक्खा छ भने बिरुवाले हामीले दिएको मलखादहरू खान सक्दैन। किन त भन्दाखेरि माटोमा चिसान हुनु आवश्यक छ र माटोमा चिसान नभएको अवस्थामा हामीले टपड्रेस गरौँ भने सिँचाइ गर्नु पर्यो, त्यो माटोलाई भिजाइदिनु पर्यो, त्यो बिरुवाले पानी दिएको खानेकुराहरू खान सक्ने बनाइदिनु पर्यो। हामीले यदि सुक्खा समय ठाउँमा मलखाद दियौँ, पानी दिएनौँ भने उल्टो त्यो मलको असरले बिरुवाहरू मर्न सक्छ। मैले यहाँहरूलाई के जानकारी गराएँ त भन्दाखेरि चाहिँ टपड्रेस गर्दाखेरि चाहिँ माटोमा चिसान हुनु आवश्यक छ। अब त्यस्तै गरी तेस्रो कुरा, अब फेरि हामीले अर्कोचोटिको गोडमेल गर्छौँ र टपड्रेस गर्छौँ। त्यो अर्कोचोटिको गोडमेल भनेको कहिले त भन्दाखेरि अब कोपी लाग्ने अवस्था भइसकेपछि र काउलीको जातहरू अनुसार उकेरा लगाउनु पर्ने अवस्थाहरू पनि आउँछ। जस्तै हामीले झ्यापु कौलि रोपेका छौँ, काठमाडौँ स्थानीय जातका हाम्रा लोकल काउलीहरू रोपेका छौँ। लोकल काउलीहरूको जहाँ जहाँबाट पातहरू झऱ्यो त्यहाँबाट नयाँ जराहरू आउँछ। थप खानेकुराहरू दिएर हामीले हल्का उकेराहरू पनि दिनुपर्ने आवश्यकता पर्छ। तर हाइब्रिड जातका काउलीहरू रोपेका छौँ भने ती काउलीहरूलाई खासै गोडमेलहरूको आवश्यकता पर्दैन। अब पहिलाको जस्तो धेरै खाद्य तत्त्वहरू दिएर धेरै ठुलोहरू उत्पादन गर्दाखेरि पनि बजारमा बिकाउन गाह्रो छ। किन त भन्दाखेरि पहिला धेरै ठुलो ठुलो काउलीहरू फल्दा खुसी हुन्थ्यो अनि धेरै भनौँ न ग्राहकहरूले पनि रमाउँथे। तर अहिलेको स्थिति भिन्न छ। किन त भन्दाखेरि 1 केजी 1.5 केजीभन्दा ठुला कौलि बन्दाहरू बजारमा बिकाउनलाई गाह्रो छ। बन्दा त भन्नै पर्ने हो भने 1 केजीभन्दा माथिको बन्दाहरू के त होटेलले लिन्छ, के त्यस्तै गरी हाम्रो भनौँ न चाहिँ स्कुलहरू भयो का होस्टेलहरू भयो, त्यस्तै चाहिँ अलि ठुलो भोज भतेरको लागि भयो, नत्र भने पारिवारिक हिसाबले किन्दाखेरि चाहिँ अहिले हरेक चाहिँ कौलि बन्दा ब्रोकौली बालीहरू चाहिँ आधा केजीदेखि 1 केजीको चाहिँ ग्राहकहरूको आकर्षण बढेको देखिन्छ। परिवार सङ्ख्या सानोको कारणले अनि आज बिहान पकाएको तरकारीहरू बेलुका चाहिँ भिन्नै खान खोज्नुको कारणले, दैनिक किनेर खाने स्टक नराख्नुको कारणले, किनभने ओइलाको कहिले किन खाने, हामी ताजा नै खान्छौँ भन्ने हिसाबले पनि के भएको छ त भन्दाखेरि सानोपट्टि चाहिँ उपभोक्ताहरूको आकर्षण चाहिँ सानोमा आकर्षण छ। र अब त्यसै गरी दोस्रो टपड्रेसका कुरा गरेँ मैले। दोस्रो टपड्रेस जब फुल फुल्ने बेला भयो, कोपी लाग्ने बेला भयो, त्यो बेलामा हामीले चाहिँ दोस्रो टपड्रेस गर्छौँ। दोस्रो टपड्रेस गोडमेल टपड्रेस गरिसकेपछि चाहिँ अनि हामीले सिँचाइ गर्छौँ। त्यसपछि हामीलाई फेरि अर्को मल खाद दिनु आवश्यकता पर्दैन। मैले यहाँलाई सामान्य कुरा के जानकारी गराएँ त भन्दाखेरि हामीले कौलि बन्दा ब्रोकाउली जातका खेती गर्दाखेरि तिनीहरूको स्याहार सम्भारमा चाहिँ हामीले दुईचोटि चाहिँ त्यसलाई टपड्रेस गर्ने रहेछौँ। एकचोटिको टपड्रेस चाहिँ 21 देखि 28 दिनमा, दोस्रोचोटिको टपड्रेस चाहिँ कोपी लाग्ने बेलामा। र यसरी मल खाद दिइसकेपछि फेरि माटोलाई चिसान बनाइदिनु पर्ने आवश्यकता पर्ने रहेछ। फिरफिले चलाउने हो कि अथवा हामीले सिँचाइ नै गर्न सक्ने हो कि अथवा पाइपले पानी हाल्नुपर्ने हो कि, यो गरेर चाहिँ हामीले बोट बिरुवाको हामीले दिएको मल दिएको ठाउँको माटोहरूलाई चिसो बनाइदिनु पर्ने आवश्यकता छ। यसरी चिसो बनाइदिइसकेपछि त्यसपछि राम्रोसँग फलहरू लाग्छ। अब फल टिप्ने बेलाहरूको चाहिँ पहिचान कसरी गर्ने त? अब हामीले जसरी काउलीहरूमा जबसम्म घोप्टेर पातहरूले छोपेको हुन्छ, पात घोप्टो परेर छोपने जेलसम्मको लागि चाहिँ हामीले कौलि अझै बढ्छ भन्ने सोचहरू हुन्छ। जस्तै भित्र गुवाको पातले चाहिँ काउलीलाई छोपिराखेको हुन्छ, त्यतिखेर चाहिँ कौलि बढ्दै गरेको मानिन्छ। जब गुवाको पातहरू ठाडो पर्छ अनि त्यसै गरी काउलीका पातहरू कोपीको थुङ्गा थुङ्गाहरू ती ससाना थुङ्गाहरू छुट्टिन थाल्छन्, यसो एक आपसमा छुट्टेको भानहरू हुन्छ। अनि त्यसपछि काउलीलाई चाहिँ हामीले टिप्ने बेला भयो भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। ब्रोकाउलीमा पनि त्यस्तै छ। ब्रोकाउलीमा अलिकति हामीले टिप्नलाई ढिला गऱ्यौँ, अलि पछिसम्म राख्यौँ भनेदेखि चाहिँ फेरि त्यो डुको आउन खोज्छ। भनेको मतलब फुलहरू अलि ठुला फुलहरू हुन्छन् र छ्यार्याक्क पर्छ, बजारमा बिकाउनलाई गाह्रो हुन्छ। ब्रोकाउली चाहिँ हामीले कसिलो अवस्थामा नै हामीले टिप्न पर्ने हुन्छ। ब्रोकाउलीको पनि यही काउलीको जस्तै हामीले कुराहरू सम्झिनुपर्छ। जबसम्म गुबाको पातहरूले छोप्छ अनि अलिकति कालो कसिलो हुन्जेल होइन, कालो हरियो हुन्जेल चाहिँ ब्रोकाउलीको थुङ्गाहरू बढ्दैछन् भन्ने हामीहरूले सोच्नुपर्छ। जब ब्रोकाउलीको थुङ्गाहरू पहेँलो हरियोतिर परिणत भयो त्यसपछि हाम्रो चाहिँ ब्रोकाउली टिप्ने बेला भयो भन्ने कुराहरू बुझिन्छ। ब्रोकाउलीहरू चाहिँ टिप्दाखेरि चाहिँ हामीले अलिकति डाँठ राखेर टिप्यौँ भने राम्रो हुन्छ। र ब्रोकाउलीको जति फुलमा स्वाद हुन्छ, फुलमा भन्दा बढी स्वाद डाँठमा हुन्छ। र यो आजभन्दा 10 वर्ष अगाडि ब्रोकाउलीहरूको खेती गरेर बजारमा ब्रोकाउलीहरू बिकाउनलाई धेरै गाह्रो हुन्थ्यो। अब दिनानुदिन हाम्रो जनशक्तिहरू विदेश जानुभएका चाहिँ भनौँ न हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू उहाँहरू उहाँ खाएर सिकेर उहाँहरू फर्केर भएपछि त्यसको महत्त्व बुझेपछि यसको दिनानुदिनको बजार बढ्दैछ। त्यस्तै चाहिँ विभिन्न चाहिँ कूटनीतिक नियोगका कर्मचारीहरू भयो, अनि त्यस्तै विदेश पढ्न जाने, रोजगारीका लागि जाने अनि विदेशीहरूले गर्दाखेरि चाहिँ अहिले ब्रोकाउलीको मागहरू दिनानुदिन बढ्दैछ र ब्रोकाउलीको पनि चाहिँ बजारहरूको रूपमा राम्रोसँग राम्रो बजारको नगदे बालीको रूपमा आइराखेको छ। बन्दाका कुरा गरौँ, बन्दाको पनि त्यही हो, जात अनुसार बन्दा पनि पानी सहन सक्ने जात, अनि त्यसै गरी सुक्खा सहन सक्ने जात, जात अनुसार हामीले बन्दाको लागि पनि छनौट गर्नुपर्छ। थेप्चो खालको बन्दा हामीले बर्खामा लगाउँदैनौँ, नरिवल टाइपको बन्दा चाहिँ हामीले बर्खामा लगाउँछौँ। किन त भन्दाखेरि त्यो पातभित्र पानी जमेर बन्दाहरूलाई कुहिने अवस्थाहरू सिर्जना गरिदिन्छ र फ्ल्याट परेको बन्दाहरू चाहिँ हामीले हिउँदमा रोप्छौँ। र यी बन्दाहरूको पनि यदि हामीले जातहरू मिलाउन सकेनौँ भने राम्रोसँग कोपीहरू लाग्दैन, कसिलो कोपीहरू लाग्दैन, छाम्दाखेरि गिलो हुन्छ, वेट कम आउने हुन्छ र यस्तो राम्रो नकसिएको बन्दाहरू बजारमा बिकाउनलाई गाह्रो हुन्छ। बन्दाको पनि सट्ट कसिसकेपछि 1-1.5 किलो भइसकेपछि अनि जब मेन चाहिँ भनौँ न हेडको चाहिँ अलिकति पहेँलोपनाहरू देखिसकेपछि बन्दाहरू पनि टिप्न लायक भएको मानिन्छ। बन्दा टिप्नलाई अलिकति हामीले ढिला गऱ्यौँ भनेदेखि बिचबाट बन्दाहरू फुट्छ। यो मैले चाहिँ सामान्य चाहिँ भनौँ न स्याहार सम्भार सम्बन्धीका कुराहरू गरेँ। अब स्याहार सम्भार सम्बन्धीकै कुराहरूमा अर्का कुराहरू बिरुवालाई सूक्ष्म खाद्य तत्त्वको प्रयोग। हामीले दिएका खाद्य तत्त्वहरू मात्रै माटोमा रहिरहँदैनन्। काउली बन्दा ब्रोकाउलीको बालीहरूको लागि थप सूक्ष्म खाद्य तत्त्वहरू स्प्रे गर्नुपर्छ, जो किसानले भिटामिनको रूपमा भन्छ अथवा चाहिँ सूक्ष्म खाद्य तत्त्व हामी चाहिँ सूक्ष्म खाद्य तत्त्वको रूपमा भन्छौँ। र त्यो सूक्ष्म खाद्य तत्त्व अनि किराहरूको भयो, सूक्ष्म खाद्य तत्त्वको अभावलाई हेर्ने अनि त्यसै गरी किराहरू लागेको छ भने किराहरू नियन्त्रण गर्ने उपायहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। रोगहरूलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तै काउलीमा चाहिँ हामीले सूक्ष्म खाद्य तत्त्वको कमी नहोस् भनेर हामीले 15-15 दिनमा चाहिँ त्यसलाई आवश्यक पर्ने सूक्ष्म खाद्य तत्त्वहरू 1 लिटर पानीमा 3 ml राखेर स्प्रे गर्नुपर्छ। चुसेर खाने किराहरूलाई अनि त्यस्तै चपाएर खाने हरियो किराहरू अनि बन्दा काउलीका पुतलीहरू नियन्त्रणको लागि हामीले त्यसको लागि पनि अर्ग्यानिक विषादीहरू जस्तै किङ स्टारहरूलाई प्रयोग गर्न सकिन्छ। अनि रासायनिक विषादीहरूमा हामीले चाहिँ इमिडाक्लोप्रिडलाई प्रयोग गर्न सक्छौँ र यी चाहिँ विषादीहरू पनि हामीले कम्तीमा पनि 15 दिनमा एकचोटि अथवा चाहिँ हामीले भनौँ न 3 हप्तामा एकचोटि प्रयोग गऱ्यौँ भने रोग किराहरू नियन्त्रण गर्न सक्छौँ। अनि रोग डाउनी मिल्ड्युले सताउँछ, अल्टरनेरियाले सताउँछ। डाउनी मिल्ड्युले काउली बन्दाका पातहरू पहेँलो बनाइन्छ। अल्टरनेरियाहरू थोप्ले रोग, जहाँ काउली बन्दाका पातहरूमा थोप्ले रोगहरू लाग्छ, पातहरू डढेर जान्छ र यी मैले चाहिँ अनि उत्पादनहरूमा कमी आउँछ। यहाँहरूलाई मैले साधारणतया काउली समूहका तरकारी बालीहरूको स्याहार सम्भार सम्बन्धी कुराहरू राखेँ। अर्को कार्यक्रममा यस्ता कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।